पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। आगामी आर्थिक वर्ष 2083-84 को बजेट संशोधनको माग गर्दै प्रमुख प्रतिपक्षी दलहरूले लगातार दोस्रो दिन पनि अवरोध गरेका छन्। मधेस प्रदेश सभाको बैठक बिहिबार अनिश्चितकालीनका लागि स्थगित भएको छ। सरकार र विपक्षी दलबीच सहमति जुट्न नसक्दा बजेटमाथिको छलफल अघि बढ्न अझैसम्म पनि सकेको छैन। प्रदेश सभाको बैठक सुरु हुने बित्तिकै बिहिबार प्रमुख प्रतिपक्ष जनता समाजवादी पार्टी जसपा नेपाल र प्रतिपक्षी जनमत पार्टीका सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाउँदै अवरोध गरेका थिए। त्यसक्रममा जसपा नेपालका सांसद उपेन्द्र महतो र जनमत पार्टीका सांसद सञ्जय कुमार यादवले बजेट संशोधनको माग राख्दै सरकारमाथि संघीयताको मर्म विपरीत बजेट ल्याएको आरोप लगाए। सांसद यादवले सरकारले 1 करोड रुपैयाँ भन्दा कमका योजना नराख्ने प्रतिबद्धता जनाए पनि बजेटमा टुक्रे तथा राजनीतिक प्रभावका आधारमा योजना समावेश गरिएको आरोप लगाए। उनको सरकारले संसदलाई भ्रममा परेको दावी गर्दै बजेट संशोधन नभएसम्म सदन सञ्चालन हुन नदिने चेतावनी दिए। जसपा नेपालका सांसद महतोले तीन दलीय गठबन्धन सरकारले संघीयतालाई कमजोर पार्ने प्रयास गरेको आरोप लगाए। संघीयता प्राप्तिका लागि मधेसका सयौं नागरिकले बलिदान दिएको स्मरण गराउँदै उनले वर्तमान सरकारले त्यसको भावना विपरीत काम गरिरहेको टिप्पणी गरे। उनले मुख्यमन्त्री कृष्णप्रसाद यादवको गृह जिल्लामा चालु आर्थिक वर्षको रातो किताबमै समावेश नभएका योजनाको समेत ज्येष्ठ र असार 17 गते गरी करिब 1 अर्ब 66 करोड रुपैयाँ बराबरको ठेक्का आह्वान गरिएको दावी गर्दै त्यसको प्रक्रिया र वैधानिकतामाथि प्रश्न उठाए। विपक्षीको अवरोध बीच अर्थमन्त्री युवराज भट्टराईले सभामुखसँग समय मागेर प्रदेश सरकारको धारणा राख्न खोजेको थिए। तर सभामुख रामआशिष यादवले सांसदहरूको धारणा सुने लगत्तै बैठक अनिश्चितकालका लागि स्थगित गरेपछि अर्थमन्त्री युवराज भट्टराईले सदनमा आफ्नो जवाब प्रस्तुत गर्न मौका नै पाएनन्। त्यसपछि सार्वजनिक गरेको आफ्नै लिखित धारणा मार्फत अर्थमन्त्री भट्टराईले सरकारले 1 करोड रुपैयाँभन्दा कम लागतका योजना नराख्ने नीति ल्याएको स्पष्ट पारे। तर जनस्तरमा अति आवश्यक रहेका समान प्रकृतिको केही साना योजनालाई सम्बन्धित मन्त्रालय मार्फत एकीकृत गरी प्रस्ताव गरिएको उनले बताए। यसबाट साना योजना नछुट्ने र कार्यान्वयन प्रति प्रभावकारी हुने सरकारको विश्वास रहेको उनको भनाइ छ। उनले यस्तै व्यवस्था संहिताको मन विपरीत नभई स्रोत साधनका वैधानिक व्यवस्थाका लागि गरिएको प्रभाव अभ्यास मात्र भएको दावी। पर्साको ठोरी नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय पर्यटकका सवारी साधनमाथि सशस्त्र प्रहरीको बीओपीले कडाई गरेपछि सयौं भारतीय पर्यटक सीमामै रोकिएपछि अलपत्र परेका छन्। ठोरी जंगल रिसोर्टका सञ्चालक सुदीप थापाले दिएको जानकारी अनुसार शुक्रबारदेखि ठोरी स्थित सशस्त्र प्रहरीको बीओपीले भारतीय नम्बर प्लेटका मोटरसाइकल तथा चार पाङ्ग्रे सवारी साधनलाई ठोरी प्रवेशमा पूर्ण रोक लगाइएको छ। नेपाल प्रवेश गर्न नपाएपछि सीमानाका क्षेत्र टुटेखोल, पोखरी पुल भारतीय पर्यटकहरूको सवारी साधन रोकिएको छ, जसले गर्दा ठोरी भजन पुग्ने सार्वजनिक सवारी साधन नै छैन। यसबाट ठूलो सङ्ख्यामा भारतीय पर्यटकहरू पुल पारी अलपत्र परेको थापाले बताए। भारतीय पर्यटकका सवारी साधन नेपाल प्रवेश गर्न नपाएपछि ठोरीको पर्यटकीय गन्तव्य तथा होटल रिसोर्टहरू सुनसान भएका स्थानीय व्यवसायीहरू बताउँछन्। उहाँको पर्यटन भारतीय पर्यटकमाथि नै निर्भर रहेका छन्। ठोरीको पर्यटन क्षेत्रमा 50 करोडभन्दा बढी लगानी भइसकेको अवस्थामा भारतीय पर्यटकका सवारी साधनमाथि रोक लगाएपछि यहाँको पर्यटन व्यवसायी चिन्तित बनेको छन्। ठोरीको पर्यटकीय क्षेत्र मुस्किलले 4 किलोमिटर लम्बाइको दायरामा रहेको व्यवसायी उनको भनाइ छ। भारतीय सवारी साधन नेपाल प्रवेश गर्न नदिन माथिबाट निर्देशन आएको सशस्त्र प्रहरीले जानकारी दिएको थापाले उद्धृत गर्दै भने, यसअघि पनि ठोरी नाकाको चालन र भन्सार व्यवस्थापनमा देखिएको समस्याले यस क्षेत्रको पर्यटन व्यवसायमा असर परेको थियो। पर्यटन मन्त्री नीतिको चर्चा भइरहेको बेला पर्यटकलाई सीमानाकाबाट फर्काउनेले पर्यटन प्रवर्धनको सरकारी नीतिले प्रश्न उठेको उनले बताए। सशस्त्र प्रहरी बल पर्साको प्रहरी उपरीक्षक मोहन सिंह छेत्रीले ठोरी नाका मात्र नभई जिल्लाका भिस्वा थोरे लगायतका नाकामा पनि कडाई गरिएको जानकारी दिए। बिना इजाजत भारतीय सवारी साधन निर्वाध नेपाल प्रवेश गर्न र कतिपय भारतीयहरूबाट सुरक्षा व्यवस्थामा समस्या उत्पन्न हुन सक्ने भएकोले कडाई गरिएको हो। होटल तथा रेस्टुरेन्टमा अस्वच्छता तथा खाद्यान्न वस्तुको प्रयोग भइरहेको भन्ने गुनासो बढ्न थालेपछि मध्य प्रदेश सरकारले बजार अनुगमनलाई तीव्र बनाएको छ। गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको नेतृत्वमा बिहिबारदेखि धनुषाका विभिन्न होटल तथा रेस्टुरेन्ट सञ्चालक निरीक्षण सुरु गरिएको हो। मन्त्री महतोले स्वयं सुरक्षा टोलीसहित जनकपुर धाम तथा धनुषाका विभिन्न स्थानमा पुगेर खाद्यान्न स्वच्छता, सरसफाई, सेवा प्रवाह, खाद्य पदार्थको गुणस्तर तथा उपभोक्ता हित सम्बन्धित मापदण्डको निरीक्षण गरिरहेको छन्। 2 दिनको अवधिमा 10वटा होटल तथा रेस्टुरेन्टको अनुगमन गरिएको जनाइएको छ। अनुगमनको क्रममा मापदण्ड विपरीत सञ्चालन भइरहेको पाइएपछि 4 होटललाई कुल 1,50,000 रुपैयाँ जरिवाना गरिएको छ। लक्ष्मीनिया स्थित बाबाको ढाबालाई 35,000 रुपैयाँ, ढल्केबर स्थित the royal स्मार्टलाई 5,000 रुपैयाँ, जनकपुर धाम स्थित बाजेको सेकुवालाई 75,000 रुपैयाँ तथा बर्गर हाउसलाई 35,000 रुपैयाँ जरिवाना गरिएको मन्त्री महतोले जानकारी दिए। निरीक्षणका क्रममा केही होटलमा सरसफाइको अवस्था कमजोर रहेको, खाद्य सामग्री सुरक्षित रूपमा भण्डारण नगरिएको तथा उपभोक्ता संरक्षण सम्बन्धी आवश्यक मापदण्ड पूर्ण रूपमा कार्यान्वयन नभएको भेटिएको उनले बताए। त्यस्तै व्यवसायीलाई तत्काल कमजोरी सुधार गर्न निर्देशन दिँदै आगामी दिनमा निकायको पूर्ण पालन गर्न सचेत समेत गराइएको छ। मन्त्री महतोले होटल तथा रेस्टुरेन्टले उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने भएकोले खाद्य सुरक्षा र स्वच्छता सम्बन्धी सबै कानुन मापदण्ड कडाइका साथ पालन गर्नुपर्नेमा जोड दिएका छन्। नियम उल्लङ्घन गर्ने व्यवसायमाथि आगामी दिनमा पनि कानुन अनुसार कडा कारवाही गरिने चेतावनी दिँदै उनले उपभोक्ताको हित संरक्षण र खाद्य सेवाको गुणस्तर अभिवृद्धिका लागि यस्ता अनुगमन अभियानका निरन्तर सञ्चालन गरिने बताए। धन्यवाद, नमस्कार। तपाईँ हेरिराख्नु जानकी समाचार।
स्प्रिङ बनाना चुइङगम मात्र रु 10मा, साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051 418 438।